नमस्कार। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवालमा हामी समसामयिक सवाल, स्थानीय विकास, नागरिक अधिकार र समुदायका समस्या समाधानका विविध विषयमा गम्भीर बहस गर्ने गर्छौँ। ताजा सवाल हाम्रो नियमित कार्यक्रम हो, जहाँ तपाईँ हामीसँगै समाजका यथार्थ विषयमा गहिरो छलफल गर्छौँ। साथै जनप्रतिनिधि, बौद्धिक वर्ग, विज्ञ, नागरिक समाजका प्रतिनिधिहरू र सर्वसाधारण नागरिकका प्रत्यक्ष अनुभव पनि समेट्ने गर्छौँ। तपाईँ यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेरिरहनु भएको छ र युट्युबमा पनि तपाईँ हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामीसँग हुनुहुन्छ साहित्य, शिक्षाशास्त्र र प्राज्ञिक क्षेत्रका अग्रज व्यक्तित्व प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेज्यू। डाक्टर घिमिरेज्यूले नेपाली साहित्यमा गहिरो चिन्तन गर्नुभएको छ र हाल लुम्बिनी प्राविधिक विश्वविद्यालयको सेवा आयोग सदस्यको रूपमा पनि सक्रिय हुनुहुन्छ। हामी उहाँसँग उहाँको साहित्यिक यात्रा, शिक्षा र समसामयिक सवालहरूमा कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार मेरो तर्फबाट पनि।
आजका हाम्रा अतिथिको सबैभन्दा पहिला म अझै अरू थप परिचय दिन चाहन्छु। आजका हाम्रा अतिथिको जन्म विक्रमसम्म 2019 साल चैत्र 21 गते लुम्बिनी प्रदेशको अर्घखाँची गाउँपालिका वडा नम्बर 4 पटौटीमा भएको हो। माता भूमकला घिमिरे र पिता शिवलाल घिमिरेका काहिलो पुत्रका रूपमा उहाँको जन्म भयो। साहित्यिक लेखनमा सक्रियता जनाउँदै उहाँले कथा, कविता, निबन्ध, समीक्षा, गीत लेखन, अनुवाद, आलोचना, संस्करण लगायतका विविध विधामा कलम चलाइसक्नु भएको छ। उहाँका साहित्यिक कृतिहरू समालोचनात्मक दृष्टिले हेर्दा गहिराईमा पुग्न सकिने किसिमका पनि रहेका छन्। सुरुवातमा हामी अब यहाँलाई आजको कार्यक्रममा स्वागत गर्दै विषय चाहिँ साहित्यिक जीवन र सृजनात्मक यात्रा सम्बन्धी सवालमा म यहाँलाई प्रश्न गर्दैछु। यहाँलाई आज मैले प्रश्न गर्ने क्रममा विभिन्न खण्डहरू बनाएको छु, त्यो खण्ड अनुसार म चाहिँ यहाँलाई सोध्दै जानेछु। यो पहिलो खण्ड चाहिँ साहित्यिक जीवन, यहाँको यहाँ बाल्यकालका कुराहरू पनि छन्। मैले पहिलो प्रश्न राखेँ। तपाईँले यो बाल्यकाल र जुन किशोर अवस्थामा जुन साहित्यप्रतिको रुचि कसरी विकसित हुन गयो, खास गरी यो तपाईँको यो गाउँको परिवेशले कस्तो असर पारेको अनुभव गर्नुभयो, त्यहीँबाट सुरु गरौँ।
यसको क्रममा चाहिँ म जुन ठाउँमा हुर्केँ, लुम्बिनी अञ्चलको पहाडी जिल्ला अर्घाखाँची जिल्ला हो। पहिले पटौटी गाउँपालिका गाउँ विकास समिति थियो, त्यसपछि गाउँपालिका, अहिले पाणिनी गाउँपालिका त्यसको नाम छ। त्यसको पाणिनी गाउँपालिकाको वडा नम्बर 4 हो। हुन त प्रत्येक मान्छेलाई आफू जन्मेको ठाउँ असाध्यै राम्रो र रमाइलो लाग्छ, तर पनि म जन्मेको ठाउँ थोरै कुराले विशेष छ। त्यो के भने माथि महाभारत हिमशृङ्खलाको चुचुरे डाँडाहरू छन्, अनि तलतिर केही सम्म परेका, त्योभन्दा तल अझ तरेली परेका खेतहरू छन्, त्यसपछि तल दुर्वासा ऋषिले तपस्या गरेको दुर्गा खोलो भन्ने ठाउँ छ। शैक्षिक दृष्टिकोणले पनि लुम्बिनी प्रदेशभरिमा सबभन्दा पहिले हरिहर संस्कृत पाठशाला खोलेर यही बाँके बर्दियातिरका जमिनदार त्यति बेलाका यहाँका कतिपयलाई थाहा छ, त्यो बस्ने र हुर्केको गाउँठाउँ भएको हुनाले अलिकति मनोरम ठाउँ छ। त्यहाँबाट अर्को विशेषता के छ भने नेपालका करिब 75 देखि 80% हिमालहरू सबै देख्न सकिन्छ। त्यो कारणले गर्दा पनि हिमाली स्वच्छ हावा, महाभारत चुरे लेकका स्वच्छ जडीबुटी, स्वच्छ पानी इत्यादिले गर्दा सायद मसँग पनि केही कुराहरू थोरै थोरै हावापानी माटोको सुगन्ध आयो होला। र पछिल्लो चरणमा जब म स्कुल पढ्न जान थालेँ, त्यहाँ जाँदाखेरि सुरुवातकै क्रममा स्कुलमा गएँ। गएपछि सरहरूले मलाई अलिअलि सानैदेखि किन माया गर्नुहुन्थ्यो थाहा छैन, तर एक दिन के भएछ भने सिडिओ साहब र जिसिओ साहबहरू को को आउनुभएको रहेछ, एलडिओ साहबहरू। अनि मलाई पहिले एकजना सरले अलि माया गर्नुहुन्थ्यो, मिसले पनि, र उहाँले के भन्नुहुन्थ्यो भने, ए बाबु तिम्रो स्वर ठिक छ, तिमीले यसो गीत गाउने गर न केही गर भन्नुहुन्थ्यो। मैले त्यो गाउँघरतिर गाइने लोकगीतहरू चाहिँ गाउने गर्थेँ। अनि गाउँदै गर्दा एक दिन पढिराखेका थियौँ, ल सबै जम्मा हुने भन्नुभयो, सबै गयो त्यहाँ। जाँदाखेरि त उहाँहरू सरहरू आउनुभएको यस्तो यस्तो छ भन्नुभयो। ल तपाईँहरूको स्कुलका बालबालिकाहरूले कसले चाहिँ के चाहिँ राम्रो केही सुनाउँदै गर्नु न भन्नु। अब सुनाउनुभन्दा कोही पनि अगाडि बढेन, सब चुप्पै भएर बसे के। अनि एकजना मिसले मेरो नाम चाहिँ टक्कै लिएर अनि बाबु तिमीले सुनाऊ त आफ्नो पहिला लोकगीत सुनाऊ, त्यसपछि आफूले रचना गरेको कुनै कविता छ भने त्यो पनि सुनाऊ भन्नुभयो। मैले गाउँमा प्रचलित एउटा लोकगीत सुनाइदिएँ।
अब गाउँमा चलेको लयसहितको त्यति बेला अलिअलि गाउने भएको हुनाले ताली पनि सबैले बजाए। त्यहाँ आएका प्रमुख अतिथिहरूले जिल्लाकाले पनि ताली बजाए। अनि त्यसपछि उहाँहरूले बजाइसकेपछि पछि मैले आफ्नो सामान्य केटाकेटीको जे रचना थियो त्यो पनि मैले वाचन गरेँ। अनि त्यसले गर्दा मलाई उहाँहरूले स्याबासी दिनुभयो, उत्साह र प्रेरणा दिनुभयो। त्यसपछि अलिअलि तिमी लेख्दै गर है बाबु, लेख्दा राम्रो हुन्छ भनेर कुराहरू लगाउनु भयो। त्यसपछि मैले लेख्न थालेँ र विक्रम सम्वत मैले 31को एसएलसी हो म 31-32मा चाहिँ सुधार भन्ने पत्रिकामा चाहिँ मैले आफ्नो कविता लेखेँ छन्दसहितको, र त्यो प्रकाशित पनि भएको छ, सगरमाथा भन्ने पत्रिकामा छापिएको छ।
यसरी यहाँको साहित्यिक यात्रा सुरुवात भयो। साहित्य लेखनमा लाग्दा सुरुका दिनमा कस्ता कस्ता चुनौतीहरू आइपर्दा रहेछन्?
समसामयिक प्रश्न छ। प्रत्येक सर्जकलाई एउटा कुरा के समस्या हुन्छ भने उसले लेखन सुरुवात गर्दा भूगोल यही हो, हावापानी यही हो, ठाउँ यही हो, तर मान्छेका साना घटनाहरूले प्रभाव पारिराखेका हुन्छ। र लेख्दाखेरि कतिपय बेला लेखो, आफ्ना साथीहरूले हे के लेखेको भनेर भनिदिन्छन्। त्यही कुरा फेरि सरलाई सुनाउँदा बाबु यो यसरी गर, यसो गर्दा अझ राम्रो हुन्छ भनिदिनुहुन्छ। ए मैले लेखेको ठिकै भएछ क्या, लेख्न त मैले राम्रै गरेको छु भन्ने जस्तो पनि लाग्ने। त्यसरी लेख्दै गरेँ। लेख्दै जाँदाखेरि अलि पछि चाहिँ एकजना डायरीमा पनि अलिकति भएको थिएँ त्यति बेलाको कपीमा, र पछि भएपछि लेख्दै गरेपछि सरहरूले हेरिदिँदै गर्दा पछि पछि ल ठिक छ लेख्नु है, लेख्न नछोड्नु भन्न थाल्नु, म लेखिराखेँ। यसरी कहिले उत्साह पनि जाग्ने, कहिले आफूले लेखेको अर्को अर्को दिन पढ्दा आफैलाई पनि राम्रो लाग्ने, कहिले चाहिँ यो मैले लेखेको अलि ठिक भएन भनेर त्यसलाई क्रस गरेर राख्नु पनि मन लाग्ने, त्यस्तो कुराहरू हुन्छ भने अलिकति चुनौतीका कुरा के आउँछन् भने जब सरहरू म्याडमहरू अथवा अग्रस्रष्टाले समाजमा तिमीले लेखेको कुराले नयाँ कुरा के दियो त भन्ने प्रश्न राखिदिँदा बित्तिकै अब बल्ल अवसर र चुनौती दुइटै कुरा एकैचोटि सँगसँगै आउँदा रहेछन्। जहाँ चुनौती हुन्छ त्यहीँ अवसर हुन्छ। मैले लेखेको कुराले समाजलाई केही दिनुपर्छ भन्ने सोचेर जब लेख्न थालेँ त्यसपछि मलाई चुनौती र अवसर दुईटा कुराहरू बढी मात्रामा आउन थाले।
यस्तै तपाईँको जुन साहित्य लेखनको जुन सुरुवातको एकदमै राम्रो रोचक प्रसङ्ग त सुनाइसक्नुभयो, परिवार र समाजको भूमिका तपाईँको साहित्यिक यात्रामा कस्तो रहन गयो र अहिले पनि कस्तो छ?
हामी हाम्रो गाउँघरतिर हजुरआमालाई आउै भन्ने चलन थियो। अहिले पनि त्यो गाउँतिर त्यही नै कुरा छ। मेरो आमाको सासू, अनि उहाँ अलि स्नेहालु स्वभावको आमा पनि हुनुहुन्थ्यो, तर बढी अनि दिदीबहिनीहरू जो छन् तिनीहरूले पनि म अलि सानोमा दुब्लो दुब्लो सामान्य खालको भएर होला के हो, हामी 6 भाइमध्ये 2 दिदीबहिनीहरू, अनि मलाई अलि बढी माया गरे जस्तो लाग्थ्यो हरेक कुराहरूमा। मलाई धेरै गरुङ्गा काम गर्न नलगाउने, तर पढ्ने लेख्ने यस्ता सानातिना कुराहरू गर्न लगाउने त्यसो गर्नुहुन्थ्यो। त्यही अनुसार मैले काम गर्थेँ। र परिवारको तर्फबाट बढी स्नेह पाएपछि, माया पाएपछि र पढ्न लेख्नमा अग्रसर हौ भन्दै गाउँका राम्रा मान्छेको उदाहरण दिँदै तिमी त त्यस्तो हुनुपर्छ भन्दै गर्दाखेरि सुरुमै पढ्दाखेरि पढियो, सरहरूले नम्बर दिएर हो कि आफूले पढेर त्यो चाहिँ थाहा छैन, तर टप बनाइदिनु भयो। अनि त्यति बेला हात्ती छाप भएको 32 पन्नाको एउटा कपी पाइन्थ्यो, त्यो पुरस्कारको रूपमा मलाई दिनुभयो। अब मलाई के खुसी भयो भने मैले पढेँ भने पुरस्कार पाउँछु भन्ने भयो। त्यसपछि त पढ्दै पढ्दै गएँ। अहिले यहाँ सार्वजनिक रूपमा त नभनौँ, तर म कहिले पनि पछि पढाइमा परेको स्थिति रहेन। त्यति मात्रै होइन, त्यसदेखि एमए गर्दा पनि एमफिल पिएचडी माथिल्लो तहसम्म पनि जाँदा पढाइको क्रममा त्यस्तो पछि पर्नु परेन।
अब यहाँले जुन जीवनमा जति पनि कृतिहरू प्रकाशन गर्नुभएको छ, यहाँको लेखन हामीले अध्ययन गर्दा लेखनमा स्थानीय बोली पनि पाइन्छ, वेशभूषा पनि पाइन्छ, परम्परा पनि पाइन्छ, तपाईँको भूगोलको गहिरो प्रभाव परेको पनि त्यो तपाईँको लेखनीमा देखिन्छ। के यो तपाईँले सन्देश दिन चाहेर हो कि यो स्वाभाविक रूपमा आएको कुरा हो लेख्दै जाँदाखेरि?
अहिले उत्तर आधुनिकतावाद वा पोस्टमोडर्निजममा के कुरा प्रमुख रूपमा उठेको छ भने मान्छेले आफ्नो पहिचान खोज्छ, आफ्नो ठाउँको अस्तित्व खोज्छ। म जुन ठाउँ, जुन धरती, जुन हावापानीमा हुर्केँ त्यो कुराको पहिचान र परम्पराको कुरा, त्यहाँका राम्रा कुरा मैले उजागर गर्नुपर्छ भन्ने मेरो एउटा चिन्तन पनि छ। त्यो कुरा स्वाभाविक रूपमा मेरो जीवनमा त आफै आइराखेको छ, मैले केही गर्नु परेको छैन। धाराको पानी प्यास लागेका बेला गएर खाँदा चाहिँ मैले त्यही समाजबाट सिकेँ त्यो कुरा हो। र त्यो कुरालाई मैले त्यहाँको राम्रो कुराहरू कस्तो हुन्छ समाज संस्कृति भन्ने कुरा यो अहिले भर्खरै परिवर्तन भन्ने पत्रिका निक्लिएको छ यहीँ नेपालगञ्जबाट, प्रगतिशील लेखक सङ्घ नेपाल भन्ने बाँके शाखा नेपालगञ्जले निकालेको, अहिले भर्खरै निस्केको, यो 82 हाल वैशाख भनेर निस्किएको छ 18 अङ्कमा। यहाँ मैले एउटा संस्कृति भन्ने निबन्ध लेखेको छु यसमा चाहिँ। र मैले यसमा हावापानीको महत्त्व के हो, कल्चर के हो, परम्परा के हो भन्ने कुराहरू अलिकति र हाम्रो संस्कृतिलाई हामीले कसरी जगेर्ना गर्नुपर्छ भनेर मैले यहाँ लेखेको छु। यो संस्कृति लेखेर पढेपछि यही नेपालगञ्ज र बाँके बर्दियाकाले र जसले यो किताब पढ्न पाउनुभयो, सर कस्तो मजाले लेखिदिनु भएको रहेछ, राम्रो छोटो मिठो पनि, यहाँ धेरै पन्ना पनि छैन, 31 पेजसम्म भनेपछि यो 16 देखि 21 पेजसम्मको यतिमा छ। अनि उहाँहरूले राखिदिनु भयो र त्यो समाजले दिएको कुराहरू चाहिँ मैले राख्नुपर्छ, यो ठिक कुरालाई अगाडि ल्याउनुपर्छ भनेर सचेततापूर्वक नै मैले राख्ने गरेको, कतिपय स्वाभाविक रूपमा पनि आइराखेको हुन्छ।
तपाईँको यो सिर्जना सम्बन्धी प्रश्नकै क्रम चलिरहेको हुँदा जुन तपाईँले कुन कुन विधामा सिर्जना गर्नुभएको छ?
सबभन्दा सुरुमा त लोकगीत गाउँदै गर्दाखेरि कविताबाट नै सुरु भयो, त्यो पनि शास्त्रीय छन्दका। त्यसपछि गद्य कविता सुरु भयो, त्यसपछि मैले निबन्ध लेख्न सुरुवात गरेँ। अहिले मलाई बढी साहित्यिक क्षेत्रमा सबै विधाको भन्दा समालोचकहरू वा मेरा पाठकहरू विद्वानहरूले चाहिँ निबन्ध चाहिँ सरको सबभन्दा बढी राम्रो छ र प्रखर निबन्धकार भनेर नि उहाँहरूले यो मलाई यो शब्द संयोजन भन्ने पत्रिका जुन जेठमा प्रकाशित भएको छ यही 82 सालको, यसमा चाहिँ एउटा उहाँहरूले मेरो इन्टरभ्यू लिनुभएको छ, अन्तर्वार्ता, र यसमा यो पेज नम्बर 10 देखि लिएर श्रेष्ठ यो प्रा. कृष्णप्रसाद भनेर विशेष संवाद भनेर यो बाहिर यो फोटो पनि यसरी राखिएको छ। यो शब्द संयोजनमा यहाँ 10-12 पेजको चाहिँ अन्तर्वार्ता पनि मेरो छापिएको छ। भर्खरैको कुराहरूमा पनि म नेपालगञ्ज आएर गरेका काममा यो पनि छ।
अहिलेसम्म जति पनि यो प्रकाशित रचनामध्ये कुन कृति तपाईँका लागि विशेष रुचि छ, विशेष तपाईँको मनमा नजिक छ?
यो चाहिँ यहाँले सोधेको प्रश्न त उपयुक्त हो, सबैले सोध्छन्, तर मलाई कस्तो लाग्छ भने हातका औँला बराबर नभए पनि यिनीहरूको भूमिका सबैको सबल छ, आफ्नै रूपमा छ के। कान्छी औँलाको पनि त्यत्तिकै भूमिका छ, बुढी औँलाको पनि छ, सबैको छ। हो, देख्दाखेरि कुनै तल्लोमाथि देखिएका छन्। त्यस्तै जस्तो प्रत्येक स्रष्टालाई आफूले सिर्जना गर्दा म खराब गर्छु, नराम्रो गर्छु भनेर सिर्जना गरेको हुन्न, उसले राम्रै रूपमा गरिराखेको हुन्छ। तर कसैले पाठकको मन बढी छुन्छ र माझी औँला चाहिँ त्यो अलि अगाडि बढिराखेको हुन्छ, कसैले चाहिँ दिगो रूपमा भित्री मुटुमा प्रभाव पारेको हुन्छ र बुढी औँला जस्तो त्यो बसिराखेको हुन्छ, कसैको मुख मुखमा त्यो आइराखेको हुन्छ, टिको लगाउनेलाई यो साइली औँला भए जस्तो सबै ठाउँमा त्यो गएको हुन्छ। त्यसैले गर्दाखेरि यो पाठकहरूको रुचि अनुसार फरक परेको हुन्छ र पाठकहरूले जे मन पराउँछन् स्रष्टाका लागि त्यही नै सबभन्दा राम्रो मानिन्छ।
अहिले ठ्याक्कै नाम लिनुपर्दा त्यस्तो
नाम त म एक दुईटाको त्यसरी भन्नुभन्दा पनि मलाई निबन्ध र कथा चाहिँ बढी मात्रामा बढी पाठकहरूले बढी मन पराइदिनु भएको छ। यहीँ आएर पनि कथाकै सिर्जना गर्दाखेरि यो बाङ्मय जगत भन्ने महेन्द्र पुस्तकालयले अहिले निकालेको छ, अनि यसमा चाहिँ मेरो यहाँ यो स्वार्थ भन्ने निस्किएको छ। अर्को हाम्रो यो मिसन टुडे भन्ने पत्रिका छ नि कोलपुरको, त्यसमा अर्धसत्य भन्ने कथा निस्किएको छ र निबन्धहरूमा त काठमाडौँ भन्ने यहाँका अरू अरू पनि धेरै निस्किएका छन्, तिनीहरू मैले लेख्ने गरेको छु।
यहाँको कृति पढेर नेपाली समाजले चाहिँ कस्तो खालको सन्देश पाउन सक्छ?
मेरो कृति मात्रै होइन, कुनै पनि सफल स्रष्टाको कृति पढ्दाखेरि म कति सफल छु त्यो पाठकहरूले छुट्याउने कुरा हो। सफल स्रष्टाको कृति पढिसकेपछि त्यसमा तिनवटा कुरा अनिवार्य रूपमा हुनुपर्छ त्यो कृतिमा, मैले बुझेअनुसार चाहिँ। एउटा जीवन चेतना, एउटा काल चेतना, एउटा सौन्दर्य चेतना। कुन समाज कस्तोसँग बाँचेको छ, हुर्केको छ, त्यो कुरा चाहिँ त्यहाँ अभिव्यक्त भएको छ कि छैन, त्यो जीवनका कुराहरू, सुख दुःख, आँसु हाँसो इत्यादिका कुरा छन् छैनन्। अर्को कुरा त्यो कुन परिवेश र कुन काल समयको हो त्यो कुरा आयो कि आएन। तेस्रो कुरा के हो भने त्यसले मान्छेको मनमा चाहिँ एउटा प्रभाव छाप चाहिँ छोड्नुपर्छ हो, त्यो कुरा छ भने त्यो राम्रो मानिन्छ। यदि तिनवटा कुराहरू त्यसभित्र अलि राम्रोसँग आएनन्, कसैमा दुईटा हुन्छ, कसैमा तिनवटा हुन्छ, कसैमा एउटा हुन्छ। हामीले अहिले अध्ययनको क्रममा एउटा म उदाहरण दिन्छु, कवि लेखनाथ पौड्यालको। उहाँले एउटा कालमहिमा भन्ने शीर्षकको कविता लेख्नुभएको छ। त्यसमा के भनिएको छ, एउटा सानो मात्रै पङ्क्ति अहिले भन्न चाहन्छु यहाँ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आँसुका दहमा नुहाउँछ सदा पानी रुचाउन्न त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। मैले पढेका साहित्यमा यतिको दमदार न भारतको हिन्दी साहित्य, न अङ्ग्रेजी साहित्य, न संस्कृत साहित्य या अरू ठाउँमा यति दमदार अहिलेको समाजको कालको कुरालाई सशक्त रूपमा प्रस्तुत गर्ने कृति छैन।
भनेपछि आत्मकेन्द्रित लेखन र सामाजिक प्रतिबद्धता बीचको सन्तुलन चाहिँ मिलाउनु पर्ने रहेछ।
एकदम राम्रो, तपाईँले सठिक कुरा भन्नुभएको छ। आत्मा मात्रै होइन, समाजमा जे कुरा छ त्योबाट पनि एउटा सन्देश मार्गनिर्देश गर्ने कुरा चाहिँ हुनुपर्छ।
अब यो समसामयिक नेपाली साहित्यको मूल्याङ्कन गरिरहँदा तपाईँले चाहिँ के के कमजोरीहरू देख्नुहुन्छ अनि सम्भावनाहरू पनि के देख्नुहुन्छ?
म बाँके र बर्दियामा केन्द्रित हुँ कि होल नेपालको सन्दर्भमा? तपाईँले कहाँको कहाँको कुरा सोध्नु भएको छ?
होल समग्रमा भन्नुहोस्, नेपालकै सन्दर्भमा भन्नुहोस्।
समग्र नेपालकै सन्दर्भमा। नेपालको सन्दर्भमा भनेको तीन तह, तीन लेयर छ। राजधानी केन्द्रित र ठुला सहर केन्द्रित विशिष्ट प्रतिभाहरूबाटको एक तहको साहित्य सिर्जना भएको छ। मोफसल, बाँके बर्दिया वा अरूतिर यस्तै ठाउँबाट भएका साहित्यकारहरूको एक प्रकारको सिर्जना भएको छ र नेपालबाट बाहिर गएका परदेशमा बेलायत, अमेरिका, रुस, जापान, जर्मन, चीन जहाँ गएका उहाँहरूबाट पनि सिर्जना भएका छन्। यिनी तीन तहमा जसले लामो साधना गरेका छ, दिगो रूपमा खारिएर अरूलाई देखाएर लेख्छ, त्यो एकदमै माथिल्लो स्तरको छ। जसले अहिले फेसबुकी चलन अनुसार भर्खरै मनमा केही फुरुक खुत्रुक्क लेख्यो, पोस्ट गरिदिइहाल्यो, त्यस्तो गरे हुन्छ, त्यो क्षणिक प्रस्तुतिको कुराहरू भइराखेका हुन्छ, त्यसले मनमा दिगो प्रभाव चाहिँ कम पारिराखेका हुन्छ। अर्को चाहिँ के छ भनेर भन्दाखेरि नयाँ नयाँ चिन्तन र पद्धतिहरू जुन समाजमा आएका छन् ती कुरालाई लिएर पनि प्रस्तुत गरिराखिया हुन्छ। त्यस्तो नयाँ नयाँ चिन्तनले अलिकति केही बेर त छुन्छ, त गहिरो अध्ययनसँग आएको छ भने त्यो राम्रो हुन्छ। जस्तै एउटा कृति जवाहरलाल नेहरू युनिभर्सिटीमा पढिरहने मान्छेले अनुवाद गर्नेको खबुज भन्ने छ। यो कतारतिर गएर अरब कन्ट्रीहरूमा नेपालीहरूले कति दुःख पाउँछन्, कसरी काम गर्छन् भन्ने कुरा अनुवादको रूपमा आए तापनि यो कृति ज्वलन्त छ भने हाम्रै यहीँकै सन्दर्भमा भन्ने हो भने पनि यो बाँके बर्दियालाई चिलाउनको लागि साँच्चै कुरा गर्ने भने यहाँको जुन बुरहान भन्ने महानन्द सापकोटाको छ, त्यस्तै कल्पना पौडेलको छ, त्यस्तै हरिप्रसाद तिमिल्सिना भन्नेका के कविताहरू छन्, त्यस्तै थुप्रै अहिल्या भन्ने किरणजीको छ उपन्यासहरू। यस्ता कुरामा समसामयिक यहाँका चिन्तनहरू, यो क्षेत्रको कुराहरू चाहिँ उजागर गरिएको छ। उहाँहरूमा चाहिँ हुने बिरुवाका चिल्लापात चाहिँ छन्। अब त्यसलाई उहाँहरूले कति परिमार्जन गरेर अगाडि बढ्नुहुन्छ त्यो कुरा त्यसैमा निर्भर गर्छ।
अब हामी तपाईँको साहित्यिक योगदान र तपाईँको साहित्यिक पहिचानसँग सम्बन्धित सवालको प्रश्न गर्दैछौँ। त्योभन्दा पहिला म दर्शक श्रोताहरूलाई उहाँको केही कृतिहरूको बारेमा म जानकारी गराउन चाहन्छु। त्यसै गरी विश्व हिन्दी महासभा नेपाल सन् 2025मा पाउनुभएको छ भने नेपाल साहित्यदूत मकालु विश्व नेपाली साहित्य महासङ्घ 2081 सम्मानपत्र, नेपाल साहित्यिक पत्रकार सङ्घ केन्द्रीय समिति काठमाडौँबाट 2081मा सम्मानित हुनुभएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज board of trustees Washington DC अमेरिकाबाट सन् 2022मा सम्मानित हुनुभएको छ। पारिजात सम्मान 2076 पाइसक्नु भएको छ। राष्ट्रिय शिक्षा पुरस्कार 2069 पनि पाइसक्नु भएको छ। प्रेम प्रकाश मल्ल मधुकर स्मृति सम्मान 2080 लगायत उहाँले थुप्रै सम्मान पाइसक्नु भएको छ। तपाईँले प्राप्त गर्नुभएका ती धेरै सम्मानमध्ये म तपाईँलाई यो तपाईँले पाउनुभएको साहित्य शिरोमणि सम्मानको विषयमा सोध्न चाहन्छु। यो पुरस्कार पाइसकेपछिको आफ्नो अनुभव।
मलाई चाहिँ मैले जति योगदान गर्न कोसिस गरेको छु, प्रयत्न गरिराखेको छु, मैले धेरै गरेँ म भन्दै भन्दिनँ। यस क्षेत्रको म सिकारु नै हो जस्तो लाग्छ आफूलाई। केही केही अरूले लेखेका कतिपय कुरा हेर्दा यति पनि नलेखेको भन्ने पनि अनुभव हुन्छ, एउटा समालोचक भएको नाताले पनि। तर मैले धेरै गरेँ भन्ने होइन, उहाँहरूले मलाई आदर साथ माया गर्नुभयो, त्यो फरक कुरा हो। म उहाँहरूले दिँदाखेरि लिन्न भन्ने कुरा त आएन, तर म साहित्यको शिरोमणि नै हुँ भन्ने कुरा मलाई आत्मविश्वास छैन। अझै मैले धेरै गर्न बाँकी छ, गर्ने कुरा सोचेको छु, समय परिस्थितिलाई अलिअलि मिलाउँदै अगाडि बढेको छु। नेपालगञ्ज म मेरो बसाइ पहिलोचोटि आएको र यहाँ पहिलोचोटि नै बसेर काम गर्दैछु। मेरो क्षेत्र मैले 36 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा पढेँ, पढाएँ। त्यहीँको नेपाली केन्द्रीय विभागको विभागीय प्रमुख भएर मेची महाकाली पनि हेरेँ। सानुठिमीमा रहेर 1 देखि 12 सम्मका पाठ्यपुस्तकहरूको सन्दर्भका भाषागत कुराहरू पनि हेरेँ। अरू ठाउँमा धेरै ठाउँमा गएर मैले काम पनि गरेको छु। अब साहित्यिक पत्रकार सङ्घको त सल्लाहकारै भएर मैले काम गरेको छु। अरू ठाउँमा पनि आफै पनि काम गर्दाखेरि मैले के देखेको छु भने मैले गर्नुपर्ने धेरै काम छन्, साथी मित्रहरू पनि असाध्यै राम्रो हुनुहुन्छ, तर मैले आफ्नो जागिरी जीवन भनौँ न, जसमा लागियो, त्यसमा काम गर्दै गर्दा त्यो काम छोडेर पनि भएन, मुख्य काम त्यो पनि हो। त्यसैले गर्दा त्यो गरेर बाँकी रहेको समयमा शनिबारको दिन, बिदाको दिन अथवा बिहान बेलुकी त्यसबाट साहित्य सिर्जना गर्दै अगाडि बढेको छु र अझै मैले गर्न बाँकी छ। शिरोमणि जस्ता कुराहरू उहाँहरूले मलाई आत्मीय रूपमा चाहिँ बुवा आमाले सानो छोराछोरी छ भने ए बाबु राजा, ए नानी भनेर बोलाउँदा माया गरेर बोलाउँदा त्यो राजा भन्नाले ठुलै देशको राजा भएर नै एकदम राष्ट्रपति हो भन्ने होइन कि उहाँहरूको मनमा चाहिँ त्यस्तो लागेको, त्यस्तै साहित्यिक मित्रहरूले मलाई दिएको।
यति धेरै सम्मान प्राप्त गरेपछि एउटा स्रष्टाभित्र के कस्तो जिम्मेवारी बढ्दो रहेछ त?
एकदम धेरै जिम्मेवारी बोध हुन्छ। पहिले लेखेका भन्दा कमजोर सिर्जना नहुन्, अनि पहिले लेखेको भन्दा नयाँ कुरा केही दिन पाइयोस्, समाजको यथार्थ चित्रण त्यहाँ देखाउन पाइयोस् र मैले लेखेका सिर्जनाले पाठकको समय नाश नगरोस्, पाठकलाई ऊर्जाशील बनाओस्, उत्प्रेरित गरोस्, चाहनाभित्र मुटुमा रहन्छ, यो जिम्मेवारी बोध हुन्छ।
एउटा अर्को प्रश्न जोड्छु जुन तपाईँको जीवनसँगै र तपाईँले लेखेको लेखनीसँगै सम्बन्धित छ। तपाईँ नेपाली साहित्यको तुलनात्मक अध्ययन गर्नुपर्ने खाँचो देखाउनुहुन्छ आफ्ना लेखनीमा चाहिँ, तुलनात्मक अध्ययन गर्नुपर्छ, भूगोललाई पनि तुलनात्मक गर्नुपर्छ भन्ने तपाईँको त्यो कृति लेखन त्यसबाट चाहिँ मैले धेरै त पढ्न पाएको छैन, तर तपाईँको केही बायोग्राफी र तपाईँको केही पढ्दाखेरि, केही लेखेका कुरा पढ्दाखेरि चाहिँ मैले त्यस्तो किसिमको विश्लेषण गर्न पुगेँ होइन, जुन तपाईँ तुलनात्मक यहाँ तुलना गर्नुहुँदो रहेछ, जस्तो भूगोललाई जस्तो तराई हिमालसँग, हिमाललाई पहाडसँग, गाउँलाई सहरसँग, यसै बालकलाई एउटा वृद्धसँग यस्तो तुलना गरेको बढी पाइन्छ।
हो हो छ, तपाईँले गरेको सही हो।
के यो नेपाली साहित्य अझै पनि आफ्नो गहिराइमा पुग्न सकेको छैन त?
नेपाली साहित्य प्राथमिक काल, माध्यमिक काल, आधुनिक कालमा आउँदाखेरि यसले क्रमशः विकास चाहिँ गरिराखेको छ, गहिराइमा चाहिँ जति गएको छ, तर क्यास्पियन सागरको पिच छुन चाहिँ सकेका छैन। प्रशान्त महासागर जस्तै फैलावट चाहिँ छ, धेरै पानी चाहिँ छ, गहिराइमा जहाँ पुग्नुपर्ने हो त्यो जति संस्कृत साहित्यमा छ, जति हाम्रो मैथिलीमा वा नेवारीमा वा अरू भाषामा चाहिँ छ, एक पक्षमा अवधिमा वा भोजपुरीमा भन्ने पनि छुट्टै प्रकारको छ। तर हाम्रो साहित्यको तुलना हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई पन्तप्रसाद निराला भारतीका जस्ता हुन् भनेर जुन तुलना गरेर भनिएको छ नि, यस्तै यहाँका थुप्रै मान्छेहरूको यति राम्रो सिर्जनाहरू छन्, तिनी भारतकासँग हिन्दीसँग वा अङ्ग्रेजीसँग अरूसँग तुलना पनि गरिएको छैन राम्रोसँग। र यहाँका किताबहरू अनुवाद भएर हिन्दीमा, भोजपुरीमा, मैथिलीमा गएका छैनन्। सच्चिदानन्द चौबे यहीँकै कुरा गरौँ, उहाँले भानुभक्त रामायणलाई चाहिँ आफ्नो यहाँको भाषामा अवधिमा गरिदिँदा बित्तिकै कसरी गयो त्यो अलिकति प्रचारको कुरामा, अथवा गीताञ्जली लेखेको रवीन्द्रनाथ ट्यागोरको कुराहरू जुन नेपालीमा वा हिन्दीमा आउँदा, बङ्गालीबाट हिन्दीमा आउँदा कति पपुलर भयो। हुन त उहाँले पहिले अङ्ग्रेजीमा लेख्नुभएको, त्यसपछि बङ्गाली, त्यसपछि हिन्दीमा आयो। त्यसैले फरक पार्छ, त्यसैले तुलना हुनुपर्छ।
भाषाले पनि धेरै फरक पार्छ,
मैले सोचाइराखेको ठिकै हो कि जस्तो मलाई लाग्छ।
तर कतिपय व्यक्तिहरूले यो भाषा र संस्कृतिको विविधता नबुझिकन पनि लेखिरहेको देखिन्छ। तपाईँको दृष्टिकोणमा चाहिँ यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
मैले त त्यो संस्कृति भन्ने निबन्धमा पनि खण्डन गरेको छु, अरू ठाउँमा पनि मैले के भनेको छु भने जबसम्म त्यो मान्छेले त्यहाँको संस्कृति, त्यहाँको परम्परा बुझ्दैन तबसम्म त्यो अनुवाद गरेर सतही अनुवाद हुन्छ, गहिरो अनुवाद चाहिँ हुन सक्दैन भन्ने कुरा मलाई लाग्छ। जस्तै यहाँ म नेपालगञ्जमा आएँ, नेपालगञ्जमा आएपछि मलाई तिन चारवटा कुरा म मेरो चाहिँ अलिकति राम्रो भन्ने कि नराम्रो भन्ने खोज्ने बानी छ। खोज्ने के भने यहाँ केही कुरा देख्यो भने यो कसरी भयो, किन भयो भनेर। हामी अहिले धम्बोजी ठाउँमा छौँ, यसलाई धम्बोजी नै भन्छ कि बिलासपुर भन्छ, के हो?
बिलासपुर
बिलासपुर। जे होस् त्यहाँ अगाडिको चोक चाहिँ धम्बोजी चोक।
धम्बोजी हो नजिकै।
अब त्यो राजा भन्छ अलि पल्तिर जाँदाखेरि मैले आएर यहाँ सुन्दा बित्तिकै यो धम्बोजी भनेको के चिज होला, राजा भनेको के चिज होला, कुन भाषाबाट आयो होला, यसको मिनिङ के हो र त्यो कुरा अहिले यहाँ छ कि छैन। जस्तै नेपालगञ्ज भनियो, गञ्ज भनेको के हो भनेर भन्दा परेवाहरू बस्ने, ढुकुर चराहरू बस्ने सानो कोटरो हुन्छ नि काठको, त्यो रूपमा रहेको ठाउँबाट यहाँ शमशेरगञ्ज, वीरगञ्ज, हरेक गञ्जहरू एउटा मान्छेहरू राम्रा एकै थरीका मान्छेहरू एक ठाउँमा बस्ने भन्ने रूपबाट विकसित भएको कुरा हो। तर त्यो अहिले आउँदाखेरि त नेपालभरिमा नेपाल नाम गरेको यही नेपालगञ्ज मात्रै हो।
अरू कुनै पनि ठाउँमा नेपाल नाम गरेको सहर छैन। यस्तै कुराहरू यसको अर्थ के हो भन्ने खोज्ने इच्छा लाग्छ। कहीँ मैले पाउँछु त्यसको सार्थकता, कहीँ पाउँदिनँ, तर जिज्ञासा चाहिँ मेरो मनमा रहिराखेको हुन्छ। कोही मित्रहरू भेटिनु भयो भने अझै पनि यो खोजेर यसको सही के हो त्यो चाहिँ अगाडि ल्याउन मन छ। हुन त यो उसको सहर एकदम स्वादको सहर भनेर किताबमा यहाँ अलिअलि अर्थ त लगाइयो दमोजी अरू अरूको कुराहरूमा, तर त्यसले मन छुने सटिक रूपमा यही नै होला भन्ने जस्तो मेरो मनले मान्न सकेका छैन।
अब यो साहित्यिक कुराहरूलाई केही समय अलिकति थाती राख्दै अब अर्को प्रसङ्गलाई म बदल्छु, फेरि हामी फर्किन साहित्यमै फर्किनेछौँ। यहाँ प्राविधिक शिक्षा जुन लुम्बिनी प्राविधिक विश्वविद्यालयको एउटा सेवा आयोगको सदस्य पनि हुनुहुन्छ, योसँग सम्बन्धित केही प्रश्नहरू हामी केही छोटो समय अब यसमा पनि सामेल हुनेछौँ।
हस्,
म यहाँलाई योसँग सम्बन्धित प्रश्न राख्छु, त्यसपछि हामी फेरि साहित्यिक पाटोमा यहाँको जीवनमा फेरि फर्किने नै छौँ। यो लुम्बिनी प्राविधिक विश्वविद्यालय जुन सेवा आयोगको जिम्मेवारी जुन सम्हालिरहनु भएको छ, यसरी सम्हालिरहँदा यो सेवा आयोगको सदस्य भएर काम गरिरहँदा पाएका अवसरहरू र चुनौतीहरू के के छन्?
थुप्रै कुरा छ। यो त विक्रम सम्वत 2079 साल असार 18 गते यो वैधानिक रूपमा स्थापना भएको रहेछ। म त 80 सालमा मात्रै आएँ, एक वर्षपछि भनौँ। अनि म आइसकेपछि यहाँ आउँदाखेरि यहाँ ऐन र विधान बाहेक अरू धेरै कुरा केही पनि नभएको स्थिति। अनि आइसकेपछि विश्वविद्यालयमा आएँ भने आउँदाखेरि त्यही अहिले गणेश मान्छोको उतापट्टि डिभिजन वन कार्यालयमा चाहिँ एउटा कोठा घर सामान्य, अरू केही पनि छैन, विश्वविद्यालय भन्छन्। न पढाइ गर्ने विद्यार्थी छन् न सर छन्, दुई चारजना मान्छे हामी छौँ विश्वविद्यालय। त्यसपछि सबभन्दा पहिले मैले के भने विश्वविद्यालय हुनुको लागि पठन पाठन हुनुपर्छ, यहाँ पहिलो हामीले सुरुवात गरौँ भन्यौँ। एसईको रिजल्ट आइसकेको थियो, सबैतिर खुलिसकेको भए पनि हामीले जोडजुलुम गऱ्यौँ 80 सालमा। अनि बीटेक इन IT र बीटेक इन इन्जिनियरिङमा चाहिँ हामीले त्यो पढाइ सुरु गर्ने कुराहरूलाई सिलेबस इत्यादि बनाएर त्यसअनुसार डिन मातहतबाट हुने जे कुरा थियो त्यसअनुसार गरियो। गरिसकेपछि पहिलो वर्षमा खासै त्यति धेरै विद्यार्थीहरू आउनु भएन, त्यो पनि हामीले धेरै साथीहरूलाई भनेर मेरो अलिकति पब्लिक सम्पर्क भएको कारणले धेरै मित्रहरू यहाँहरू जस्तै माया गर्ने भएको हुनाले एक फोनका भरमा आफ्ना भाइ बहिनी त्यहाँ यस्तो छ सरकारको भनेर यहाँ धेरैलाई थाहा पनि रहन्छ लुम्बिनी प्राविधिक विश्वविद्यालय छ, यो नेपाल सरकार अथवा लुम्बिनी प्रदेशको गौरवको योजनामा खोलिएको हो, यो प्राविधिक शिक्षा दिने संस्था हो भन्ने कुरा कतिलाई थाहा रहन्छ। अनि पछि उहाँहरू आउनुभयो, भर्ना भयो, पढाइ सुरु गरियो। अब यहाँ सुरुवात गर्दाखेरि त पढाइ भयो, अर्को वर्ष पनि फेरि समयमा खोल्ने, निश्चित समय ल्याउने, हामीले तीन चारवटा कुरा विशेष रूपमा जोड दियौँ। जहिले भर्ना गर्छौँ, भर्ना गरेको ठिक समयमा परीक्षा, ठिक समयमा पढाइ सक्ने र ठिक समयमा उनीहरूले सर्टिफिकेट लिएर बाहिर जाने, एक यो कुरा हामीले राख्नुपर्छ भनेर त्यसलाई ध्यान दियौँ। दोस्रो कुरा चाहिँ के गर्यौँ भनेर भन्दा यहाँ पढेको मान्छेले बाहिरतिर 80% 60% सिद्धान्त मात्रै छ। हामीले के भन्यौँ भने होइन, यहाँ चाहिँ 40% सिद्धान्त जुन कसरी बन्छ के हुन्छ, 60% चाहिँ व्यवहारिक सिपमूलक चाहिँ हामीले शिक्षा लिनुपर्छ। समस्या के आछ त्यसको समाधान कसरी भन्ने त्यतातिर गयौँ। त्यसपछि त्यो पनि बनाउँदै गर्दा पाठ्यक्रम पढाउँदै गर्दा अब अहिले त एमए स्नातकोत्तरको पनि पढाइ सुरुवात भइराखेको छ। विद्यार्थीको सङ्ख्या पनि उत्साहप्रद रूपमा आयो। भर्खर 2 वर्ष मात्रै भएर त्यस्तो बनाउँदै चिर्दै हामी गयौँ।
चुनौतीहरू आए तर त्यसलाई चिर्दै जानुभयो।
अगाडि बढ्दै जाँदा अहिले त झन्डै 200 जति विद्यार्थी पनि भएर साउन 7 गतेदेखि हामीले एमटेकको पनि पढाइ सुरुवात गर्दैछौँ। यहीँ तपाईँहरूकोदेखि अलिक अगाडिपट्टि यहाँ कृषि विकास ब्याङ्कको कार्यालय थियो, क्षेत्रीय कार्यालय, त्यसलाई हामीले भाडामा लियौँ, हाम्रो नभएको कारणले गर्दा अनि भाडामा चाहिँ त्यहाँ पठन पाठन गरेका छौँ। र लुम्बिनी प्रदेशले चाहिँ तदारुकताका साथ हामीलाई साथ सहयोग र सद्भाव देखाइराखेका छ। यहाँका धेरै बुझ्ने महानुभावहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ।
यो प्राविधिक शिक्षामा जुन गुणस्तर कायम गर्न अहिले के कस्ता कुराहरूमा सुधार गर्नुपर्ने आवश्यक देख्नुहुन्छ यहाँले?
अत्यन्तै जरुरी के छ भने हामीसँग हिमालतिर एउटा मृग हुन्छ, त्यो मृगको नाभिमा कस्तुरी हुन्छ, त्यो बिना भन्छन् त्यसलाई, कस्तुरी। त्यो धेरै महँगो औषधिको रूपमा बिक्री हुन्छ। तर त्यो मृगलाई मेरो नाभिमा बिना छ भन्ने थाहा हुँदैन। ऊ अलि परिपक्व भएपछि घाँस खाँदै जाँदाखेरि घाँसका टुप्पाले नाभिमा छुन्छ, पर गएर यसो फर्कँदा बास्ना आउँछ र त्यही सुँग्दै सुँग्दै ऊ फर्कन्छ। आफ्नै हो भन्ने उसलाई थाहा छैन। फर्कँदै आउँदा सिकारी लुकेर बसेको हुन्छ, त्यसलाई समात्छ पनि अथवा मारेर शिकार गर्छ र बिना लिएर जान्छ। नेपालीहरू त्यस्तै भएका छौँ। हामीसँग हाम्रा पुर्खाले दिएको राम्रो सैद्धान्तिक व्यवहारिक ज्ञान पनि छ।
हामीसँग काम गर्ने जाँगर, जोस र उत्साह पनि छ, तर यो दुईटालाई जोड्ने कुरा चाहिँ छैन। यो जोड्ने कुरा नहुँदाखेरि हामीले जति पनि राम्रा नराम्रा जे कुरा छन् बाहिरबाट मात्रै ल्याउँछौँ, हाम्रा कुरा चाहिँ उठाउँदैनौँ।
तर अहिले कस्तो देखिन्छ भने यो उच्च शिक्षा पढ्ने जुन विद्यार्थीहरूमा +2 सकिसकेपछि जस्तो अब प्राविधिक शिक्षाको पनि अहिले माथिल्लो तहको स्नातकोत्तरको पनि पढाइ भइरहेको छ भन्ने जानकारी यहाँले गराउनु भयो। तर कतिपय विद्यार्थीहरू बिचमै छोडेर वैदेशिक अध्ययनमा जाने, वैदेशिक यात्रामा जाने, त्यसलाई कम्प्लिट नगर्ने त्यस्तो पनि पाइन्छ। त्यसले कस्तो खालको भोलिका दिनमा समस्या ल्याउन सक्छ?
हो, त्यही हिसाबले सरकारले महत्त्वपूर्ण सोचाइ राखेर यो बाँके बर्दिया मात्रै होइन, कर्णाली क्षेत्र अथवा कञ्चनपुर टिकापुर यतातिरको यो सबै दाङ सल्यान सबै ठाउँबाट पनि यता जाने फ्लो चाहिँ रोकियोस्। यहाँका मान्छेले यहाँ राम्रो शिक्षा सिकुन्, आफ्नै गाउँठाउँमा त्यसको उपभोग पनि गरून्, आय आर्जन पनि गरून् भन्ने सरकारले लक्ष्य राखेर यो संस्था खोलेको छ। त्यो संस्थालाई भरपुर योगदान हामीले सके जतिको क्षमता र विकास दिएर यसलाई अगाडि बढाउँछौँ। यसले गर्दा यहीँ काठमाडौँ इन्जिनियरिङ कलेजमा गएर जे पढाइ पढ्ने हो त्यही पढाइ यहीँको ठाउँमा यहीँका राम्रा मान्छेबाट पढ्न पाइन्छ भने त घरको खाना खाएर पढ्न पाउने भएपछि भाडामा बस्नु परेन, महँगो फिस तिर्न परेन, सहुलियतमा भयो, यहाँका प्राइभेटमा पढ्नु परेन, फाइदा कसलाई भयो? यहीँका जनतालाई भयो नि पढ्नेलाई। त्यो पढ्दै गएर उनीहरूले गरेर कमाएर देखेपछि यहाँका मान्छे प्रभावित हुन्छन् र उनीहरूले भोलि आन बाहिर पठाउने कुरा होइन, सम्बन्धित मान्छेले पनि बाहिर गएर पढ्नु र यहाँ पढ्नु एउटै हो भन्ने थाहा पाइसकेपछि राम्रो छ। तर त्यसको लागि हामीले के गर्नुपर्छ भने एक दुई ब्याच चाहिँ निकालेर तिनीहरूलाई समाजमा भिजेर उनीहरूले राम्रो काम गरेको ब्रान्ड एम्बेसडर बनेर उनीहरूले काम गरेको देखिसकेपछि यसको रिजल्ट आउँछ।
अब यो शिक्षा र प्रविधिको विकासमा निजी क्षेत्र र राज्यको भूमिकामा कसरी सन्तुलन ल्याउने होला?
अहिले सरकारले पनि नीति पनि ल्याएको छ, सङ्घीय सरकारको कुरा म गर्दैछु। निजी क्षेत्र संलग्न नहुँदासम्म, उसलाई उसको आवश्यकतालाई पूर्ति नगरिदिँदासम्म सरकारले मात्रै सबै कुरा थामेर साध्य पनि छैन। निजी क्षेत्रलाई के के आवश्यकता छ त्यो कुरा लिने अनि कस्तो जनशक्ति चाहियो छ त्यो अनुसारको सिलेबस बनाऊ र त्यो अनुसारको प्रडक्सनका विद्यार्थी हामीले दियो भने त उसले बाहिर किन गर्छ? हामीले यहाँ एक प्रकारको सर्वे गरेका थियौँ दाङ र यहाँ हामीले विशेष रूपमा हाम्रै केही साथीहरूबाट, उहाँहरू के भन्नुहुन्छ भने हामीलाई यस्तो यस्तो मान्छे चाहियो, त्यो मान्छे दिनुहुन्छ भने हामी यति तलब दिन्छौँ भनेर उहाँहरू तयार हुनुहुन्छ। तर यहाँ सर्टिफिकेट लिएका छन्, त्यो सर्टिफिकेट लिएर उहाँ जाँदाखेरि 6 महिना 1 वर्ष उनीहरूलाई सिकाउनै पर्छ, जम्मै कुरा सिकेकै केही छैनन्, गर्नै आउँदैन तिनीहरूलाई। त्यस्तो जनशक्ति लिएर हामीले सिकाउनु पर्छ भने हामीले किन लिने? नेपालका भन्दा इन्डियाका लिन्छौँ, चाइनाका लिन्छौँ, कोरियाका लिन्छौँ, अरू ठाउँका लिन्छौँ।
यस्तो खालको समस्या पनि आउँछ।
यो समस्या आएकोमा अब हामी के गर्दैछौँ, यहाँको आवश्यकता अनुसारको सिलेबस र यहाँ चाहिएको दक्ष जनशक्तिका आधारमा केन्द्रित भएर अगाडि बढ्ने सोच र त्यसअनुसारको पाठ्यक्रम, त्यसअनुसारको प्रशिक्षण, त्यसअनुसारका तालिम दिँदै जाँदाखेरि त अब के छस् काना आँखो भने चाहिँ उनीहरूको समस्या समाधान गर्ने हाम्रो जनशक्ति हुन्छ, आवश्यकता पूर्ति पनि हुन्छ र आय आर्जनको स्रोत पनि बन्छ।
अब यो प्राविधिक विश्वविद्यालयको, लुम्बिनी प्राविधिक विश्वविद्यालयको प्रसङ्गलाई अहिले यहाँनिर थाती राख्दै अब म अर्को प्रसङ्गमा जान चाहन्छु, जुन यहाँ एउटा PhD गाइडको रूपमा हुनुहुन्छ र एउटा अनुसन्धानसँग सम्बन्धित क्षेत्रमा पनि यहाँ काम गर्नुहुन्छ, एक रिसर्चरको रूपमा पनि यहाँले आफ्नो भूमिकाहरू निभाइरहनु भएको छ। डाक्टर घिमिरेज्यूलाई तपाईँ लामो समयदेखि जुन PhD गाइडको रूपमा क्रियाशील भइरहँदा होइन, यो गाइड हुनुको अर्थ र जिम्मेवारीलाई कसरी व्याख्या गर्नुहुन्छ?
नेपालीमा गाइडलाई हामीले निर्देशक भन्छौँ, दुईटा भन्छौँ, एउटा अङ्ग्रेजी त गाइड नै हो।
निर्देशक भन्छौँ।
अनि त्यसमा पनि दुईजना हुन्छन्, एउटा मुख्य निर्देशक हुन्छ, एउटा सहनिर्देशक को गाइडको रूपमा रहेको हुनुहुन्छ। विश्वविद्यालयमा पठन पाठनमा दुईटा कुराहरूका समस्या छन्। एक थरी चाहिँ सिद्धान्त सिद्धान्त सबै पढेर आउनु व्यवहारिक हुनुहुन्न, अर्को थरी चाहिँ व्यवहारिक परिपक्व हुनुहुन्छ, सिद्धान्त कमजोर छ। ती दुईटैलाई जोड दिने काम चाहिँ त्यो गाइडले गरिरहनु पर्छ। जहिले पनि विद्यार्थीसँग वा अनुसन्धानकर्तासँग परिचय भएर उहाँहरूले के कुरा लेखेर देखाउनुहुन्छ, प्रपोजल, जसलाई शोध प्रस्ताव भन्छौँ हामी, त्यो प्रपोजल लेखेर देखाइसकेपछि उहाँमा के के कमी छ भनेर एक दुईचोटि कुरा गर्दा बित्तिकै हामीलाई थाहा हुन्छ, हरेक मान्छेलाई थाहा हुन्छ। अनि राम्रो गाइडलाई थाहा भइसकेपछि तपाईँसँग यो यो कुरा छ, यिनी यिनी किताब पढ्नुहोस्, यो गर्नुहोस् भन्नुपर्छ। कतिलाई चाहिँ अब हामीले पनि, तपाईँ अहिले चलाइराख्नु छ, म पनि चलाउँछु, ल्यापटप बोकेको पनि छु। मेरो जेनेरेसन ल्यापटप मोबाइल सिकेर आएको होइन। म सुरुवातको क्रममा हुँदाखेरि काठमाडौँमा त्यो नोकियाको मोबाइललाई चाहिँ यहाँ छालाको बेल्ट बाहिर छालाको अर्को कभर राखेर सानसँग सुनको घडी लगाएर देखाए जस्तो गरेर मसँग मोबाइल छ भनेर देखाउने जमाना थियो। त्यो बेलादेखि हामीले लिँदै अहिले ल्यापटपमा आएर अरूमा काम गर्दै हिँड्दाखेरि प्रविधिले एकदम छिटो प्रगति गरिराखेको छ, त्यसअनुसार हामी बढ्नलाई चाहिँ गाह्रो भइराखेको छ। अनि त्यो प्रविधिमा कमजोर भएकालाई त हामीले के गर्नुपर्छ, प्रविधि सिक तालिमले यसरी आ भन्नुपर्छ। त्यसले फाइदा के भएछ भने जस्तै टाइप गर्दै गयो गल्ती भएको हुन्छ, एक ठाउँमा सच्याउँदा बित्तिकै हो यो यहाँ यस्तो छ, यो राख तल यो राख र रिप्लेस गर, सबै ठाउँमा तिम्रो एकैचोटि बन्छ भनेर सिकाइदिनुपर्छ।
अब यो तपाईँको मार्गदर्शनमा जुन PhD गर्ने विद्यार्थीहरूलाई तपाईँले कुन कुन कुरामा विशेष जोड दिनुहुन्छ र अनुसन्धानको कुन मूल्यहरूमा तपाईँ बढी बल गर्नुहुन्छ?
हामीले यो दुईटा कुरा, तपाईँका दुईटा प्रश्न यसमा केन्द्रित भएर आए। हाम्रो बल हुँदैन, शोधार्थीले जुन आफूले रिसर्च गर्न आएको हुन्छ, रिसर्चरले जे कुरा खोजेको हुन्छ, जुन टपिक्सले जे कुरा मागेको हुन्छ त्यसैमा केन्द्रित छ कि छैन, बाहिरतिर बहकियो कि भनेर त्यसै ठाउँमा मात्रै केन्द्रित गराउँछौँ। र हाम्रो बल के हुन्छ भने सकेसम्म आफूले PhD guide गरेको, एमफिल गाइड गरेको, MA guide गरेको मान्छेको थेसिस स्तरीय होस्, महत्त्वपूर्ण होस्, समाजलाई उपयोगी लाग्ने खालको कुरा होस् र सबै समाजमा आएको कुरा मात्रै आओस् होइन कि नयाँ कुरा के आओ त्यो कुरा उसले भन्न सक्ने, गर्न सक्ने, देखाउन सक्ने होस् भन्ने हाम्रो चाहना हुन्छ।
आफूले चाहिँ हजुरले पछिल्लो पटक जुन गर्नुभएको मार्गदर्शन अनुसार कुनै अनुसन्धान थेसिसको अनुभव त्यस्तो केही छ भने एकदम छोटोमा सेयर गर्न सक्नुहुन्छ?
अब सबैका आफआफ्ना समस्या र राम्रा गुणहरू छन्, त्यसैले गर्दा यही नै भनेर तोकेर भन्नुभन्दा पनि मैले बायोडाटामा व्यक्तिगत उसमा चाहिँ थुप्रै कुराहरूको लेखेको छु, जसमा चाहिँ के छ भने नेपाली समाजमा एउटा कुरा आएको छ, राम्रो उदाहरण। एकजनाले मकवानीवालादेखि लिएर अरू अरूमा पनि रस विधान भनेर खोज्नुभयो। यो पूर्वीय चिन्तन हो, पूर्वीय थट हो, त्यो दर्शनमा आधारित रहेर अनि गर्दै गर्दा उहाँलाई प्रश्न के सोधियो भने भन्दै गर्दाखेरि मैले भनेको थिएँ रस त हाम्रा नेपाली लोकगीतमा पनि हुन्छ भनेर। त्यहीँ अर्काले प्रश्न तुरन्त के लोकगीतमा पनि रस हुन्छ भनेर भन्नुभयो। तपाईँ लोकगीत सुनेर रुनु रुनी हुनुभएको छ कि छैन? करुण रस तपाईँले पाउनु भएको छ कि छैन? खुसी हुनुभएको छ कि छैन? किन छैन? हुन्छ, तर के हो भने त्यसको सिक्वेन्स मिलेर आएको हुन्छ हुँदैन भन्ने कुराहरू हामीले देखाउन पर्छ उदाहरणसहित।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अब अन्तिम खण्डमा फेरि हामी फर्कन्छौँ, तपाईँको प्रेरणा र तपाईँको जीवन दर्शनतर्फै हामी अब अन्तिम खण्डमा फर्किन्छौँ। तपाईँको दैनिकी कसरी बितिरहेछ अहिले?
मेरो दैनिकी त आइतबारदेखि शुक्रबारसम्म 10 बजी गएर 5 बजीसम्म संस्थामा जे छ त्यसमा सहयोग गर्दा विभिन्न मान्छेहरूसँग विभिन्न काम हुन्छन्, त्यसमा पनि स्तरीय भाषा नेपाली राम्रो होस्, यहाँबाट जाने चिठीहरू मन्त्रालयमा अरू ठाउँमा जे जाँदाखेरि त्यो गतिला जाउन्, अङ्ग्रेजीको पनि त्यसरी जाउन् भनेर त्यसलाई चाहिँ काम गरिराखेका हुन्छु। अरू कुरामा बचेको समयमा बिहान बेलुकी साथी सर्कलसँग आफ्नो लेखनसँग क्रियाशील भएर अगाडि बढिराखेको हुन्छु।
अहिलेको जुन पुस्ताले जीवनमा सफल हुनको लागि के के कुरामा ध्यान दिनु पर्ला?
अहिलेको पुस्ताले आफूले जे अनुभव गरेका छ त्यसलाई साधारणीकरण भन्छन् के, आफ्नो व्यक्तिगत मेरो यस्तो उसको यस्तो भन्ने होइन, सबै नेपालीहरूको त्यो क्षेत्रका त्यो भूगोलका मान्छेहरूको सबैको भावना ट्याप्प टिपेर अर्को मन छुने गरी प्रस्तुत गर्नुपर्छ। यहाँ एउटा सानो उदाहरण भन्छु। अमेरिकी साहित्यकार छन् नाथेनायल हार्थन, उनको पुस्तक छ the Scarlet letter भन्ने, त्यसमा श्रीमती सोफिया भन्ने पात्र छन्। उनी सधैँ तिनी चाहिँ त्यो नाथेनायल हार्थन चाहिँ जागिर गर्न जान्थे। श्रीमतीले चाहिँ फर्केर आउँदाखेरि तलब बुझिसकेपछि सबै पैसा लिने अनि त्यसबाट अरू पनि गर्नुपर्छ भन्दै गर्ने, ओटी पनि गर्ने, त्यो कुरा ल्याउने गरेको, घर चलाउन गाह्रो छ, भाडामा बस्थे, सबै कुरा थियो। तर श्रीमती सोफिया तिनी आफ्नो श्रीमानलाई माया पनि गर्थिन्, पैसा चाहिँ उनीसँग धेरै रहन दिन्नथिन्। अनि उनी जान्थे, काम गर्दै गर्थे, 10 वर्षसम्म काम गर्दै गर्दा एक दिन उनी 15-20 मिनट ढिलो भए अफिस जानलाई। अब यातायात जाम भयो होला विभिन्न के कारणले। मालिकले के गर्यो भनेर भन्दा मानवीय संवेदना नभए चाहिँ तँ ढिलो आइस, मेरा यस्तो ढिलो आउने मान्छेलाई काम छैन, तँ जा भनेर उनलाई चाहिँ जागिरबाट हटाइदियो, चिठी दिएर फर्क्यो। अब जागिर गरेर आउने श्रीमान त दिउँसै फर्केर मुन्टो झुकाएर आए। आइसकेर बसेपछि सोफियाले भनिन्, मायालु पाराले, किन तपाईँ त्यस्तो हुनुभएको, अरू बेला पढ्ने लेख्ने गर्नुहुन्छ, केही काम गर्ने गर्नुहुन्छ, के भयो आज अफिसमा केही नराम्रो भयो कि भनेपछि उनले जागिर छोडेर जुन उहाँलाई छुटाएको चिठी दिएको थियो कम्पनीले, त्यही देखाइदिए। अनि किन पिर गरेको तपाईँले भन्दाखेरि भोलिदेखि के खाने, मैले यति कमाउँदा दुःख गर्दा त तिमीले पुगेन पुगेन भन्दै अझ उ गर्थ्यौ, अब के खाने के गर्ने, तुरुन्तै जागिर कहाँ पाइन्छ, तिमीलाई कसरी पाल्ने इत्यादिका कुरा आएपछि उनले भने तपाईँले कमाएर ल्याएको ठाउँबाट मैले केही कुरा बचाएकी छु, तपाईँले बिहान बेलुकी लेख्ने गरेको चिज चाहिँ मलाई सुनाउनुहुन्छ र केही पढेको छु, एउटा राम्रो किताब लेख्नुहोस् न, त्यसैबाट भइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ। अनि खाने के त भोक भोकै गर्ने भनेर श्रीमानले सोद्धाखेरि हजुरले किन चिन्ता गर्नुहुन्छ, यत्रो वर्ष तपाईँले गर्दा मैले अलिअलि अलिअलि गर्दै बचाएर राखेको यो पैसा छ, यो पैसाले तपाईँलाई र मलाई एक वर्ष होइन 2 वर्षसम्म पुरा खाना पुग्छ, बसेर भाडा तिर्नु पनि पर्छ, कहीँ कमाइ गर्नुपर्छ, तर तपाईँले राम्रो अध्ययन गरेर राम्रो किताब लेख्नुहोस् भनेपछि उनले त्यो the Scarlet letter भन्ने किताब लेखे। अहिले संसारका 120 राष्ट्रमा चाहिँ त्यो अनुवाद भएर बिक्री भइरहेको छ, पढाइ भएको रहेछ, इन्कम कति भयो होला आफै विचार गर्नुहोस्।
भनेपछि एउटा अवसर पुग्दा अर्को अवसरले पनि पछ्याइरह,
राम्रो कुरालाई चाहिँ पछ्याएको हुन्छ, राम्रो कुरा हामीले दिन सक्यौँ भने समाजले त्यो कुरा क्याच गर्छ, लिन्छ, अनिवार्य रूपमा चाहिन्छ।
तर धैर्यता लगनशीलता पनि हुनु पर्यो। अब तपाईँका गुरुको कुरा गरौँ, गुरुलाई स्मरण गरौँ होइन, तपाईँका गुरु प्रेरणाका स्रोतका रूपमा कसरी उभिनुभयो?
मेरो त पहिलो पुर्ख्यौली परम्परामा पनि हाम्रो अलिकति पढ्ने लेख्ने गाउँघरको जे परम्परा छ त्यो अनुसारको गाउँले चलाउनु अनुसार परम्परामा पनि बुवाबाट अरू गुरुहरूबाट मैले लिएँ। हाम्रो क्षेत्रमा एकजना सिद्धिनाथ पाण्डे उहाँको नाम चाहिँ, तर उहाँलाई एउटा आँखा अलिक कमजोर भएको कारणले शुक्राचार्य पनि भन्थे। उहाँ धेरै पढेको सर्टिफिकेट लिएको मान्छे होइन, थोरै पढेको तर परिपक्व जानेको विद्यार्थी र राम्रो सिकाउने मान्छे हुनुहुन्थ्यो। गाउँघरमा पहिले पढ्दा सामान्य गाउँघरै टाइममा पढियो, पछि स्कुल गइयो, तर कति पास गरेर आएका माथिल्ला तहका मान्छेभन्दा पनि उहाँले धेरै राम्रो पढाउनुहुन्थ्यो। हामीलाई उहाँको एउटा छाप पर्यो। उहाँले राम्रो गरेको कुराले चाहिँ त्यति बेलाको सन्दर्भमा हामीले राम्रो गर्नुपर्छ भन्ने कुराहरू आयो। थोरै सर्टिफिकेटले पनि धेरै काम चाहिँ राम्रो गर्न सक्नुपर्छ, पढेको कुरा बुझ्नुपर्छ, बुझेको कुरा पचाउनुपर्छ, पचाएको कुरा सहजीकरण गर्दै साधारणीकरण गर्दै समाजलाई दिन सक्नुपर्छ भन्ने उहाँबाट प्रेरणा पाइयो। अरू अरू ठाउँमा पढ्दाखेरि पनि थुप्रै विद्वान, थुप्रै साहित्यकर्मी साथीहरूसँग पनि कतिपय कुरा दिनदिनै सिकिराखेका छौँ।
अब यो तपाईँले जुन समय व्यतीत गरिरहेको, समाजमा प्रतिष्ठा पनि कमाइरहेको जुन साहित्य छ र यहाँले जागिरी जीवनदेखि अहिलेसम्म धेरै योगदान दिनुभएको शिक्षा क्षेत्र पनि सँगसँगै जोडिएको छ। तपाईँको जीवनमा शिक्षा र साहित्य सँगसँगै जोडिएर आएको छ। अझै जीवनमा के के योगदान दिन बाँकी छ जस्तो लाग्छ आफूलाई?
मलाई त यो अहिले म जागिर कन्टिन्यू नै छु, रिटायर्ड भएको छैन, काजमै त्यहाँबाट आएको, यहाँ त्यही अनुसार काम गरिरहेको छु। रिटायर भइसकेपछि फुर्सदिलो भएँ भने, मौका पाएँ भने मैले मजाले बिहान 2-3 घन्टा पढ्ने लेख्ने अनि बेलुकी पनि लेखेर समाजलाई चाहिँ मैले जे कुराहरू देखेको छु, अनुभव गरेको छु, त्यो कुरा दिन पाए समाजलाई केही उपयुक्त हुन्थ्यो कि भन्ने जस्तो मलाई लागेको छ।
अब हामी अन्तिमतर्फ छौँ। लोक साहित्यको संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने प्रश्न राखेँ।
अहिले नेपाल सरकारको मात्र होइन, सम्पूर्ण नेपालीको एउटा चिन्ता र चासोको विषय के हो भने हाम्रो समाजमा कर्णाली प्रदेश मात्रै नभएर लुम्बिनी प्रदेश, सातवटै प्रदेशमा यति महत्त्वपूर्ण लोक संस्कृति छ। त्यो लोक संस्कृति धनी भएकै कारणले संसारले हामीलाई चाहिँ बढी मात्रामा बहुजाति बहुल संस्कृति भएको कारणले हामीलाई संसारले मानेको। तर ती कुराहरू हामी पाश्चात्य प्रभावबाट हराउँदै नराम्रो नराम्रो गर्दै गइराखेका छौँ, हामी बिर्सिँदै गएका छौँ। अहिले हामी कतिसम्म भयौँ भने हजुरआमा हजुरबुवालाई चाहिँ कसरी सम्मान गर्ने, गुरुलाई गर्ने, बुवालाई गर्ने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने इत्यादि कुरा सबै हराउँदै गइराखेको छ। यो कुरा सिकाउने ठाउँ र सिक्ने ठाउँ दुवै कुरामा जुन कमी आएको छ त्यसलाई पूर्ति गर्नको लागि पहिलो कुरा सरकारले प्रत्येक गाउँपालिका वा प्रत्येक ठाउँमा एउटा संस्कृति विज्ञको रूपमा मान्छेलाई चाहिँ राख्नुपर्छ र त्यहाँका भएका राम्रा राम्रा कुराहरू खोजेर त्यसले समाजलाई उत्थान गर्ने कुराहरू ल्याउनुपर्छ। सपोज अन्यथा मान्नुहुन्न भने यहाँलाई म एउटा कुरा भन्छु, यहाँ र म भएर हामी राप्ती सोनारी होस् वा बर्दियाको राजापुर होस् अथवा यहाँको कुनै गाउँपालिकामा हाम्रो चेतनामा के छ भने यस्ता यस्ता कुरा समाजमा छन्, यो कति बेला त्यहाँ जात्रा महोत्सव राम्रो कुरा लाग्छ भनेर हामी त्यहाँ जाने, अडियो भिडियो रेकर्ड पनि सबै लिएर जाने। त्यहाँ गएर तिनी बुढापाकाहरू राम्रो काम गरेका मान्छेलाई सोध्ने, सोधिएर बुझिसकेपछि हाम्रो परम्परामा काष्ठकला हो कि मूर्तिकला हो कि अथवा चित्रकला हो, के कुरा छ अथवा गायन कला छ या के कुरा त्यो राम्रो छ, त्यो इतिहासको सिद्धान्तसँग मेल खाएर हाम्रो कुरा यहाँ यस्तो राम्रो छ भने यसलाई अगाडि ल्याइदिने। ल्याइदिएपछि के हुन्छ भने त्यसबाट प्रशिक्षण गराइदिएपछि तिनी मान्छेहरूले त्यो कुरा सिक्छन्, हाम्रै गाउँघरको कुरा सिक्न सजिलो हुन्छ र बाहिरलाई देखाउन पनि सजिलो हुन्छ। तपाईँलाई
भनेपछि यहाँको भनाइअनुसार स्थानीय तहले पनि यी कुराहरू खोज्नु पर्यो।
खोज्नु पर्यो र त्यो खोज्नको लागि चाहिँ सरकारले पनि त्यो दृष्टि दिएर गर्नु पर्यो। सरकारले गर्न त गरिराखेको छ, तर जति सूक्ष्म दृष्टि राखेर गर्नुपर्ने त्यो कुरामा केही कमी छ कि जस्तो मलाई लाग्छ।
अब अन्त्यमा तपाईँका पाठकहरूका लागि के सन्देश दिन चाहनुहुन्छ? अन्तिम प्रश्न यो।
यहाँलाई धेरै धन्यवाद, यति राम्रा प्रश्नहरू सोध्नु भएको छ। म पाठकहरूलाई केही पनि भन्न चाहन्न। समाजमा हामी धम्बोजी बजारमा गयो भने मैले यहाँ आएर देखेको एउटा राम्रो प्रचलन छ। यहाँ बिहान बजारमा चाहिँ गाउँघरतिरबाट आएका र इन्डियाबाट आएका तरकारी र गेडागुडी हरेक चिजहरू त्यहाँ बाटाको पल्तिरपट्टि पल्लो साइडमा राख्दा रहेछन्। ग्राहकहरू आउने अनि त्यहाँ जे राम्रो कुरा छ टिपेर लिएर जाने गर्छन्। त्यहाँ राख्दाखेरि त हरेक मान्छेले मेरो सामान बिक्री होस् भन्छ, तर ग्राहकले चाहिँ के गर्छ भनेर भन्दा उसलाई के चाहिएको छ र त्यो असल अर्ग्यानिक हो कि होइन, ग्रामीण परिवेशको राम्रो उत्पादन हो कि होइन छान्छ अनि लिन्छ। अहिले एक दुई वर्षको दौरानमा साहित्यमा बाँके बर्दियाले पनि अलि धेरै सिर्जना गरेको छ, राम्रो आएको छ, तर सबै मूल्यवान र सबै गुणवान छन् भन्ने कुरामा चाहिँ पाठकले अलि बुद्धि पुर्याएर छानेर त्यस्ता कुरा पढौँ। सानो आयु छ, यो आयुमा राम्रा राम्रा किताब दोहोऱ्याएर तेह्र्याएर पढौँ। नचाहिने कुराहरू चाहिँ यसो दुई चार लाइन हेर्दा बित्तिकै यो त्यति आवश्यक छैन भनेर त्यसलाई थन्काएर राखौँ। यो चुन्ने छान्ने जान्ने कुरा चाहिँ विज्ञ मान्छेबाट सजिलै सिक्न सकिन्छ। यो कुरा सिकौँ, यो सिकेर पढ्न थाल्यौँ भने यहाँहरूको चेतना प्रखर हुन्छ भन्ने मलाई विश्वास छ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। दर्शक महानुभावहरूले जुन मेरो कुरा सुनिदिनु भयो, यसमा केही मैले थप्नुपर्ने अझै सिक्नुपर्ने कुराहरू छन् भने मेरो krishnaprasadghimire@gmail.com भन्ने मेल छ, त्यसमा यहाँले पठाइदिनु भयो भने त्यसअनुसार म आफूले सकेको सच्याउने र राम्रो कुरा गर्ने प्रयत्न गर्नेछु। हस्त धन्यवाद, नमस्कार।
हवस् त, कार्यक्रम ताजा सवाल आजलाई यति नै। आज हामीले साहित्य, शिक्षाशास्त्र र प्राज्ञिक क्षेत्रका अग्रज व्यक्तित्व प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेसँग कुराकानी गर्यौं। डाक्टर घिमिरेज्यूले नेपाली साहित्यमा गहिरो चिन्तन गर्नुभएको छ र हाल लुम्बिनी प्राविधिक विश्वविद्यालयको सेवा आयोग सदस्यको रूपमा पनि सक्रिय हुनुहुन्छ। तपाईँले हामीलाई कार्यक्रम सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता फेरि नयाँ विषयवस्तुमा गहन छलफल लिएर तपाईँ सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।